नमस्कार। अपराधले आक्रान्त बनेको समाजलाई अपराध र अपराधीको घेराबाट मुक्त गराउने हाम्रो प्रयास, अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म नकुल अर्याल। पछिल्लो एक महिनामा मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुई पटक गरेर 1 करोड भन्दा बढी नेपाली रकम बराबरको विदेशी मुद्राहरू बरामद भइसकेका छन्। दशैंको टीकाको पर्सिपल्ट अर्थात् गत कार्तिक 10 गते पनि दावा टासी लामा नाम गरेका व्यक्ति अवैध विदेशी रकमसहित पक्राउ परे। 1,95,000 युरोसहित दावा पक्राउ परेपछि गत असोज 21मा विमानस्थलमै बरामद भएको 1 करोड भन्दा बढी विदेशी मुद्राको प्रसङ्ग पनि अझ बढी शङ्कामा परेको छ।
दावा टासी लामाले विगत 15 वर्षदेखि जडीबुटीको व्यापार गर्दै आएका थिए। उनले भारतबाट जडीबुटी किनेर चीनमा लगेर बेच्ने काम गर्दै आएका थिए। लामो समयदेखि जडीबुटी व्यापार गर्दै आएका लामा 10 गते बिहान 11:40 को उडानमा दिल्ली जाने तयारीका साथ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। करिब 9 बजे विमानस्थल पुगेका लामाको ब्यागेज चेक जाँचको लागि एक्सरे मेसिनमा राखिन्छ र आफ्नो ब्याग सुरक्षा चेक जाँचको लागि एक्सरे मेसिनमा हालेपछि लामाले निकै चनाखो हुँदै आफ्नो ब्यागेजतिर हेर्छ। उनको ब्यागेज एक्सरेमा पुगेपछि अन्य सबै वस्तुको पहिचान भए पनि एउटा कालो वस्तु देखिन्छ, तर त्यो के हो भन्ने पहिचान हुन सक्दैन। एक्सरेले कालो वस्तुको बारेमा देखाउन नसकेपछि प्रहरीले लामालाई नियन्त्रणमा लिन्छ।
ती अधिकृत यो बरामद गर्ने अधिकृत ती हुन् जुन आइकाओ स्ट्यान्डर्डको ट्रेनिङमा पास गरेर ट्रेनिङ प्राप्त व्यक्ति हुन् र उनले के गरे भने यो हामीले चाहिँ एक्सरेमा देखियो, देखिने बित्तिकै त्यहाँ एउटा ब्याग पोका जस्तो देखियो शङ्कास्पद, अरू सबै चिजहरू चिनियो, झोलामा के छ, कपडा छ, यो छ, त्यो छ, सबै सामानहरू चाहिँ प्रष्ट भयो। एउटा पोका चाहिँ त्यहाँ कालो कालो पोकाहरू भयो र त्यो पोकाभित्र के छ भन्ने कुरो प्रष्ट भएन। हामी कसरी काम गर्छौँ भने यो त्यस्तो किसिमको भएमा त्यो ब्यागलाई तत्कालै हामी खोल्न लगाउँछौँ र हामीले खोल्न लाग्दाखेरि यिनले होइन त्यो मालाहरू यताउता भन्ने कुराहरू अलिकति आलेटाले कुराहरू गरे र पछि चाहिँ हामीले त्यो खोल्ने बित्तिकै त पोका खोल्ने बित्तिकै पैसा देखिहाल्यो।
ब्यागेजसहित प्रहरी नियन्त्रणमा परेका लामा निकै आत्तिन्छ। प्रहरीले उनको ब्यागेजमा देखिएको कालो वस्तु निकाल्छ। सुटकेसभित्र कालो झोलाभित्र कालो प्लास्टिकमा प्याक गरिएको अवस्थामा प्रहरीले ठूलो परिणाममा युरो फेला पार्छ। विभिन्न देशको अवैध रकम फेला पारेको एक महिना नबित्दै फेरि ठूलो परिणाममा अवैध रूपमा लैजान लागेको अवस्थामा युरो बरामद गरेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिन्छ। प्रहरीले उनको साथबाट 1,95,000 युरो बरामद गर्छ।
हामीले एकजना नेपाली नागरिकबाट लगभग 2 करोड 14 लाख रुपियाँ बराबरको विदेशी मुद्रा युरो हामीले डिपार्चर एक्सरे डिपार्चर गेट बीको एक्सरेबाट हामीले चेक गर्दाखेरि शङ्का लाग्यो। शङ्का लागेपछि हामीले चेक गऱ्यौँ। चेक गरेपछि निजको साथबाट युरो लगभग लगभग 1,95,000 बराबर चाहिँ युरो विदेशी मुद्रा फेला पर्यो र फेला परेपछि निज व्यक्ति पनि सँगै भएको हुनाले उनलाई पनि हामीले पक्राउ गऱ्यौँ र विदेशी मुद्रा पनि हामीले जफत गऱ्यौँ। र पछि निजसँग केही कुराहरू अनुसन्धान गर्दै हामीले जाँदाखेरि यिनको नाम चाहिँ दावा टसी लामा रहेछ र यिनी चाहिँ जिल्ला हुम्ला लिमी गाविस वडा नम्बर 5 का चाहिँ व्यक्ति रहेछन्।
विगत लामो समयदेखि जडीबुटीको व्यापार गर्दै आएका लामाले यसपटक पनि भारतबाट जडीबुटी किन्नको लागि पैसा लैजान लागेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। भारतमा किन्ने भनिएको उक्त जडीबुटी भारतबाट नेपाल हुँदै चाइना पठाउने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको हो।
यी वास्तवमा व्यापारी नै हुन् र यी चाहिँ जडीबुटी व्यापार गर्छन् र यिनले दुई प्रकारको चाहिँ नि यिनीहरूले काम गर्दो रहेछन्। अर्थात् नेपालबाट पनि जडीबुटी यिनी चाइना निकासी गर्ने र भारतबाट पनि जुन जडीबुटीहरू फेला पर्छ त्यो जडीबुटीहरू चाहिँ जे जे भेट्छन् त्यो जडीबुटीहरू उनले फेरि चाइना निकासी गर्ने र यिनको भनाइअनुसार यो विदेशी मुद्रा अहिले चाहिँ भारत लैजाने, भारत लगेर त्यहाँबाट आइसीमा साट्ने र आइसी पैसा चाहिँ त्यहाँको जडीबुटी जोसँग खरिद गर्ने हो उसलाई पे गर्ने र पे गरेर त्यो जडीबुटी चाहिँ यिनले फेरि यिनको कुरा अनुसार नियमसङ्गतै यिनी ट्याक्स तिरेर नै सब पुर्जी बनाएर लान्छन् रे।
प्रहरीले बरामद गरेको युरो आफ्नो मात्र नभएको लामाले प्रहरीसँगको बयानमा बताएका छन्। पछिल्लो केही वर्षदेखि व्यापारिक पार्टनर बन्दै आएका चिनिया नागरिक आङजिङको आधा रकम भएको लामाले प्रहरीसँगको बयानमा बताएको छ, तर चिनिया नागरिक भने फरार छन्। यसअघि हुन्डी मार्फत पैसा पठाउँदै आएका लामाले त्यसरी नै पैसा पठाउँदा 1 लाखको करिब 8,000 तिर्नुपर्ने भएकोले यसरी लैजान लागेको प्रहरीले बताएको छ। लामाले जडीबुटी व्यापार भने वैधानिक रूपमा गर्दै आएको पनि प्रहरीको अनुसन्धानबाट खुलेको छ।
यो पटक चाहिँ हुन्डीमा चाहिँ 1 लाख आइसी चाहिँ उताबाट प्राप्त गर्नको लागि 6 देखि 8 हजार रुपियाँ नेपाली तिर्नुपर्छ एक्स्ट्रा। त्यसै कारणले बचिहाल्छ कि त्यो पैसा भनेर उहाँले चान्स लिएको थियो। उहाँको भनाइअनुसार चान्स लिएको, तर उहाँ चाहिँ पहिलोपटक चान्स लिँदा पहिलोपटकै चाहिँ पक्राउ पर्नु।
स्पाइस जेटबाट दिल्ली जान लागेका लामाले यति ठूलो रकम कसरी सङ्कलन गरे भन्ने सवाल पनि उठेको छ, किनकि नेपालमा विदेशी मुद्राको कारोबार गर्न राष्ट्र बैंकको स्वीकृति लिनुपर्छ। प्रहरीले भने नेपालमा हुने अवैध विदेशी मुद्राहरू नै लामाले सङ्कलन गरेको बताएको छ। त्यसो त लामासँग व्यापार गर्दै आएका भनिएका चिनिया नागरिक आङजिङ भने फरार हुनुले पनि मुद्रा तस्करीलाई थप शङ्काको घेरामा राखेको छ। यो अन्तर्राष्ट्रिय विमानस्थलबाट सयौं हजारौं व्यक्ति ओहोरदोहोर गर्छन्, तर यो विमानस्थलभित्र नेपालको हरेक सुरक्षा निकायका सुरक्षाकर्मीहरू पनि उत्तिकै रूपमा तैनात गरिएका छन्। तैपनि अवैध रूपमा कारोबार गर्ने व्यक्तिहरूको तथा अपराधीहरूको लागि यो विमानस्थल सहज बाटो बन्दाखेरि बारम्बार अवैध कारोबार गर्ने व्यक्तिहरू पक्राउ पर्ने गरिरहेका छन्।
चिनिया नागरिक अझै फरार छन्, तर अवैध मुद्रासहित दावा प्रहरीको नियन्त्रणमा छन्। विमानस्थलको बलियो सुरक्षा व्यवस्थालाई समेत कमजोर मानेर मुद्रा तस्करहरूको दुस्साहस गर्नेहरूका पछाडि को छ? प्रहरीकै उच्च अधिकारीको मिलेमतोमा भइरहेको भनिएको मुद्रा तस्करी र त्यसको प्रभाव के हो? क्राइम स्टोरी र रहस्यहरू बाँकी नै छन्, कतै नजानुहोला। स्वागत छ, तपाई क्राइम स्टोरीमा हुनुहुन्छ। कसको सहयोग छ अवैध मुद्राको तस्करीमा? कुन शक्तिको सहयोगमा मुद्रा र लागु औषधको कारोबार भइरहेको छ एयरपोर्टको बाटो हुँदै? यो बहस फेरि एकपटक चर्किएको छ। एयरपोर्टमा तस्करहरूको लस्कर नै लाग्दै आएको परिस्थितिमा सुरक्षा निकाय किन गैर जिम्मेवार देखिँदैछ? अवैध मुद्रा तस्करीमा प्रहरी संलग्नताका पर्याप्त आधारहरू पछिल्लो पटक छरपष्ट भइसकेका छन्। प्रहरीका पूर्व अधिकारीहरू धमाधम भ्रष्टाचार मुद्दामा दोषी प्रमाणित भइरहँदा अर्का एक बहालवाला प्रहरी अधिकारी तस्करको आरोपमा निलम्बित भएका छन्। प्रहरीको उच्च सुरक्षा संवेदनशीलता हुने विमानस्थलमा अवैध मुद्रा तस्करहरूले सहजै पहुँच बनाउनु आफैमा खतराको संकेत थियो। त्यसमा पनि मुद्रा तस्करीमा प्रहरी अधिकारीहरूको संलग्नताको चर्चा अझ बढी खतरनाक पनि थियो। अन्ततः प्रारम्भिक अनुसन्धानले प्रहरीको मिलोमतोमै अवैध विदेशी मुद्राको तस्करी हुँदै आएको पुष्टि गरेको छ र त्यसको एकजना मतियार दावी गरिएका एसएसपी रविराज श्रेष्ठ अनुसन्धानको घेरामा परेका छन्। यो घटनाले पनि एयरपोर्टमा तस्करहरूको राज बढ्नुमा ठूलै शक्तिको सहयोग देखिएको छ।
नेपालको एकमात्रै अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाटो अपराधीको लागि सहज छ भन्ने कुराको जानकारी भइसकेको छ। विगतका दिनमा विभिन्न तस्करहरूले अवैध वस्तुहरू लैजाने गरेको भन्ने सुनेका मात्रैहरूलाई पनि असोज 19 गते विभिन्न 9 देशको मुद्रा तस्करमा सुरक्षा निकायका व्यक्तिको संलग्नले प्रष्ट पारेको थियो। सुरक्षा निकायका व्यक्तिको संलग्न रहेको भन्ने चर्चा यसअघि पनि नभएको होइन।
तर यसपटक त्यो करतुत छताछुल्ल भएको छ। सुरक्षा निकायका व्यक्तिहरूको तस्करसँगको साँठगाँठ हुन्छ भन्ने प्रमाण बनेको उक्त घटना भएको एक महिना नबित्दै अर्का कारोबारीले त्यही करतुत दोहोर्याएका छन्। हुम्लाका दावा टासी लामाले त्यही विमानस्थलबाट करिब 1,95,000 युरो अवैध रूपमा लैजाने चेष्टा गर्नुले पनि विमानस्थलको सुरक्षालाई तस्करहरूले कति कमजोर आकलन गरेका रहेछन् भन्ने प्रमाणित भएको छ। विमानस्थल सुरक्षा व्यवस्था सबैभन्दा कडा हुनुपर्छ। त्यही विमानस्थलबाट अनेक आपराधिक घटना हुन सक्छ अथवा आपराधिक व्यक्तिहरू भित्रन सक्छन् भनेर देशका सम्पूर्ण सुरक्षा निकायका सुरक्षाकर्मीहरू तैनात गरिएको छ। तर पनि तस्करहरूको लस्कर उस्तै छ।
नेपाल प्रहरीको अलावा राष्ट्रिय अनुसन्धान, जसबाट अहिले 40 देखि 50 जना मान्छे चाहिँ राष्ट्रिय अनुसन्धानबाट खटिनु भएको छ। राष्ट्रिय अनुसन्धानपछि नेपाल प्रहरीकै लागु औषधको पनि एउटा टिम हुन्छ, लागु औषध नै हेर्ने त्यो टिम पनि खटिनु भएको छ। छुट्टै उहाँहरूको चाहिँ युनिटबाट एउटा सेटेलाइट युनिटको रूपमा यहाँ बस्छ। त्यस्तै गरेर काउन्टर टेरोरिजम युनिटबाट पनि त्यसको उहाँहरूको आफ्नै जब छ, टेरोरिजम सम्बन्धी, काउन्टर टेरोरिजम सम्बन्धी उहाँले चाहिँ निगरानी राख्नुहुन्छ, प्रोफाइलिङ गर्नुहुन्छ अथवा अन्य चाहिँ अब्जर्भेसन राख्नुहुन्छ। र सेनाबाट पनि नेपाली सेनाको चाहिँ जङ्गी अड्डाबाट पनि 2-3 जना मान्छेहरू यहाँ चाहिँ डिपुटेड हुनुहुन्छ। र यहाँ गढ विमानस्थल स्थित चाहिँ नि हाम्रो गढबाट पनि 2-4 जना मान्छे खटिनुहुन्छ। र यसको अलावा चाहिँ नि अब विमानस्थलका अन्य कर्मचारी, अब एयरलाइन्सका, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट अथोरिटी, यो सम्पूर्ण व्यक्तिहरू चाहिँ संलग्न भएर नै हामीले सुरक्षा व्यवस्था मिलाउने हो, प्रहरीले एक्लै गर्ने होइन।
पछिल्लो समय तस्करहरूसँग नेपाल प्रहरीका उच्च अधिकृतहरूको साँठगाँठ छ भन्ने स्पष्ट उदाहरण बनेका छन् एसएसपी रविराज श्रेष्ठ। विभिन्न नौ देशको मुद्रा अवैध रूपमा तस्कर गर्न लागेका तस्करीसँग संलग्न राखेका एसएसपी रविराज श्रेष्ठ यति बेला कारबाहीको दायरामा आएका छन्। विदेशी मुद्रा तस्करमा संलग्न रहेको आरोप लागेपछि प्रहरी प्रधान कार्यालयले एआईजीको नेतृत्वमा एसएसपी माथि छानबिन गरेको थियो। छानबिन समितिले बुझाएको प्रतिवेदनको आधारमा एसएसपी रविराज श्रेष्ठको तस्करसँग प्रत्यक्ष संलग्न रहेको प्रतिवेदनले देखाएको छ। त्यसैको आधारमा आइजिपी कुबेर सिंह राणाले गृह मन्त्रालयलाई एसएसपी रविराज श्रेष्ठको निलम्बनको लागि आग्रह गरेको थियो। प्रहरी प्रधान कार्यालयको आग्रहमा बुधबार गृह मन्त्रालयले एसएसपी रविराज श्रेष्ठलाई 3 महिनाको लागि निलम्बन गरेको छ। मुलुकमा भएको एकमात्रै अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्थाको कमजोरीलाई देखेर कुख्यात अपराधी चार्ल्स शोभराजले नेपालको विमानस्थलबाट हात्ती पनि छिराउन सकिन्छ भनेको तथ्य वास्तविक जस्तै भएको छ। नेपाल प्रहरीले डीआईजीको कमान्डमा सैन्य प्रहरी तैनात गरेको छ। विमानस्थल सुरक्षा बाहेक लागुऔषधबाट, आतंकवाद सेलबाट, नेपाली सेना, अनुसन्धान विभाग लगायतका व्यक्तिहरू पनि यही विमानस्थलको सुरक्षाका लागि खटिएका हुन्छन्। तैपनि अपराधीहरू यही बाटो पटक पटक प्रयोग गर्ने चेष्टा गरिरहेका छन्।
प्रहरी झट्ट अगाडि आइपर्ने भएर हो कि नत्र वास्तवमा यो सुरक्षाको जिम्मेवारी प्रहरी एक्लैको होइन। यहाँको एउटा छुट्टै सुरक्षा समिति पनि हुन्छ, त्यो सुरक्षा समितिको त प्रहरी एउटा सदस्य मात्र हो। तर पनि यो सम्पूर्ण काममा अब हाम्रो बढीभन्दा बढी चाहिँ जस्तो 69 पोइन्टमा मैले ड्युटी खटाएको हुन्छौँ। अब एक्सरेहरू हाम्रो जिम्मामा हुन्छ, तर हामीले अरू प्रतिनिधिलाई पनि एक्सरेमा राख्छौँ, तपाईँहरू पनि बसिदिनुहोस्, सहयोग गरिदिनुहोस्, हामीलाई चाहिँ नि सपोर्ट हुन्छ भन्ने हिसाबले हामी भनिराखेका हुन्छौँ, उहाँहरू पनि बेला बेलामा बसिदिनुहुन्छ। तर मूलत अब चाहिँ के हुन्छ भने जहिले पनि कुरा चाहिँ प्रहरीकै आउँछ। अब यो अन्तर्राष्ट्रिय विमानस्थलमा यसरी पैसा बरामद हुनु यो अनौठो अथवा नहुने कुरा चाहिँ होइन। संसारको हरेक विमानस्थलमा, धेरै विमानस्थलमा, हरेक नभनौँ धेरै विमानस्थलमा यस्ता किसिमका चाहिँ नि यो हुन्डीका, मनी लन्ड्रिङका पैसाहरू फेला परिरहन्छ।
पछिल्लो समय विमानस्थलबाट मुद्रा तस्करीमा सुरक्षाकर्मीको संलग्नता बाहिर आएको छ। तर यो विमानस्थलबाट विदेशी मुद्राको मात्रै तस्करी हुँदैन। यही स्थानबाट लागु औषध समेत पटक पटक बाहिरिन र भित्रिन सफल भएका छन्। लागु औषध नियन्त्रणको लागि विमानस्थलभित्र लागु औषध नियन्त्रण इकाइबाट एक टोली खटाइएको छ। तर पनि कारोबारीहरूले लागु औषधको ट्रान्जिट पोइन्ट बनाइरहेका छन्। केही महिना पहिले लागु औषध कानुन कार्यान्वयन इकाइले एक थाइल्यान्डकी महिलालाई कोकेन सहित पक्राउ गरेको थियो। विभिन्न देशबाट नेपाललाई ट्रान्जिट पोइन्ट बनाएर आएका ती महिलाले विमानस्थलबाट सहजै उक्त लागु औषध छिराउन सफल भएकी थिइन्। उनी अर्को दिन फर्किने क्रममा मात्रै प्रहरीको फन्दामा परेकी थिइन्। यस्ता थुप्रै उदाहरणहरू छन् जसले विमानस्थलको सुरक्षा व्यवस्थालाई कमजोर बनाइरहेको छ। अन्तर्राष्ट्रिय विमानस्थल जस्तो ठाउँमा प्रविधिको अभाव हुनुले अपराधीहरूले बढी प्रयोग गरिरहेको प्रहरीको भनाइ छ।
अब अहिले संसारभरि यस्तो टेक्नोलोजीहरू आइसकेका छन्, इन्टेलिजेन्सका डिभाइसेसहरू आएका छन्, अब तपाईँको सीसीटीभी क्यामेराहरू पनि भन्नुहोस्, त्यसपछि एक्सरे मसिनहरू भन्नुहोस्, अब त्यो सबै टेक्नोलोजीहरू चाहिँ नि हामीले अडप्ट गर्न सकेका छौँ। त्यो महँगो पनि छन्। डिटेक्सनको जुन लेभल छ त्यो चाहिँ कम छ हामी कहाँ। र अर्को कारोबारीहरूले पनि नेपालमा सहज छ अथवा इन्डियामा सहज छ भनेर अनि हाम्रो पोर्टहरूमा अलिक सहजै चाहिँ नि त्यस्तो गर्ने अनि यो ट्रान्जिटको रूपमा पनि उपयोग गर्ने त्यो खालको प्रवृत्ति चाहिँ छ। त्यसले गर्दा हामीले हाम्रो पोर्टहरूलाई चाहिँ मेकनाइज गरेर अलि भन्नुहोस् न, अब त्यो डिटेक्सनको जुन अहिलेको लेटेस्ट टेक्नोलोजी छ त्यो टेक्नोलोजीहरूलाई चाहिँ एडप्ट गरेर चाहिँ अगाडि बढ्नु जरुरी।
एकातिर विमानस्थल सुरक्षाको लागि प्रविधिको अभाव छ भने अर्कोतिर केही सुरक्षाकर्मी आफैले तस्करहरूको बाटो खुल्ला पारिदिएका छन्। सुरक्षाका लागि आवश्यक प्रविधिको अभाव हुँदाहुँदै पनि सुरक्षाकर्मीको तालिमले भने निकै सक्षम बनाएको प्रहरीको दावी छ।
सबभन्दा फेरि त्यो टेक्नोलोजीभन्दा पनि एडभान्स त मान्छे हो नि। त्यहाँ हामीले हाम्रो म्यान पावर यस्तो स्किल छ, अब उसको इन्टेलिजेन्स क्षमता यति धेरै छ कि उसले आफ्नो सामान्य सर्वेक्षणबाट, सामान्य चाहिँ तपाईँको सर्वेबाट डिटेक्ट गर्न सक्छ। त्यसले गर्दा सबभन्दा हाम्रो चाहिँ नि जुन एयरपोर्टमा खटेको चाहिँ जुन म्यान पावर छ त्यो अत्यन्त स्किलफुल छ। त्यसले गर्दा अहिलेसम्म धाना छ भनेको मलाई। त्यही कारण टेक्नोलोजिकल्ली चाहिँ हामी प्रब्लली अलिकति कमजोरै छौँ हामी, तर त्यति हुँदा पनि हाम्रो म्यान पावर चाहिँ नि, म्यान पावरको स्किल, त्यसको लेभल अफ जुन नलेज भन्नुहोस् न, त्यो चाहिँ अलिकति माथिल्लो लेभलको भएको हुनाले हामीले चाहिँ डिटेक्सन चाहिँ गरिरहेको छौँ।
भएको एउटै मात्र अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्था कमजोर छ भने अन्य स्थानको सुरक्षाको मूल्याङ्कन गर्न अप्ठ्यारो छैन। मुलुकमा भएका सम्पूर्ण सुरक्षा निकाय तैनात भएको ठाउँमा तस्करहरूको सक्रियता बढ्नुले पनि मुलुकको समग्र सुरक्षा व्यवस्थालाई कमजोर बनाएको छ। त्यसो त विमानस्थलमा पोसाकमा मात्रै सुरक्षाकर्मी छैनन्, सूचना सङ्कलनका लागि पनि उत्तिकै संख्यामा सुरक्षाकर्मीहरू खटिएका छन्। तर उनीहरूको सुरक्षा क्षमता कमजोर बन्दै गएको पटक पटक प्रमाणित भएको छ। त्यही कमजोरीको फाइदा अपराधीहरूले लिइरहेका छन्।
यसरी विमानस्थललाई तस्करीका लागि प्रयोग गर्नेहरू बाहिर खोजिरहन नपर्ने र प्रहरी भित्रै फेला पर्ने परिस्थितिले एकमात्रै अन्तर्राष्ट्रिय विमानस्थलको गरिमालाई घटाइदिएको छ। प्रहरीले एक वर्षीय कार्यनीति सार्वजनिक गर्दै गर्दा यस्ता कमजोरीहरू छोपिएनन् भने न प्रहरी जोगिनेछ न देश जोगिनेछ। अपराध र अपराधी विरुद्धको खबरदारी क्राइम आउनेछौँ। त्यतिन्जेल सुरक्षित रहनुहोला। नमस्ते।